तेल पनि हालिसके। यहाँ पाक्दैछ। Hello everyone, good afternoon. नि ब्लगमा स्वागत छ है मेरो। आज चाहिँ म आलु निम्की बनाउन गइरहेको छु। आलुलाई देखाउने छु कसरी के के चाहिँ बनाउँछु है त। मेरो आफ्नो भाँडामा बनाउने छु। मलाई खासै धेरै प्रोफेसनल तरिकाले त आउँदैन होइन, तर पनि मलाई आफूलाई खानको लागि मिल्ने सक्ने गरी म बनाउने गइरहेको छु। यहाँ चाहिँ ग्यासको सुविधा छैन, त्यही भएर यसरी दाउराबाट नै बनाउनु पर्छ, पकाउनु पर्छ होइन। खाना सब्जी जे पनि जे पकाए पनि यसरी चुल्हा हुन्छ अनि यसरी आगो फुकेर बनाउनु पर्छ। अब आलु तिनजना पकाउँदैछु। यो आलुसँग आलु मात्रै पकाउनु भए यत्तिकै पकाएर उकाउँदा नि हुन्छ, तर म चाहिँ यो मेरो भाँडा होइन, यहाँ यो चाहिँ कुकरको नि काम गर्छ, एकदम राम्रो छ यो मेरो भाँडा चाहिँ होइन। अब यसमा यो आलु छिलेर अनि थोरै चनासँग बसाउँछु म चाहिँ। यो चनासँग बसाउने भएकोले गर्दा यसको छाला उक्काएर म बसाउँछु है त। आलु पनि छिलिसकेको छु बोक्रा, अब रेडी पारिसकेको छु। अब यसमा चाहिँ लाउँछु म चना थोरै। भिजाएको भए पकाउनु पर्दैन थियो, तर भिजाइएन, त्यही भएर यसलाई म पकाउँदैछु। यति गरेर दुइटालाई यसरी यति पानी हालेर म बसाउँछु। अनि यो चाहिँ मैले पिठो मोल्नलाई ठिक पारेको छु होइन, मेरो निम्की बनाउनलाई। यो निम्की बनाइसकेपछि आलु निम्की बनाउँछु म। पिठो पनि मोलेर रेडी भइसकेको छ यहाँ मेरो। अब यसलाई बेल्न पर्छ, यस्तो बनाइसकेको छु। यहाँ पाक्दैछ आलु र चना। अथवा यसरी आगोमा पकाउँदैछु म। मेरो आलु र चना पनि पाकिसकेको छ यहाँ। यो मेरो निम्की यहाँ पाक्दैछ, अरू निम्की यस्तो बनाइसकेको छु। मेरो यो चटपटेको मसला बनाउँदैछु। आलु निम्कीको लागि यो मसला बनाएको छु। यहाँ निम्की भयो, यहाँ आलु र चना, यो अब बनाउँछु म। यहाँ प्याज र खोर्सानी पनि रेडी पारेको छु। यहाँ अमिलो छैन, यहाँ चाहिँ काफलको अचार हालेको छु, अमिलो छ, यही चलाउने। अहिले आलु र प्याज खोर्सानी यहाँ काटेको छु बेग्लै। यहाँ छ चना, यहाँ छ अचार, यहाँ अमिलो, यहाँ छ निम्की। अब बनाउँछु आलु निम्की म चटपटे बनाएर खाने। अब यहाँ बनाउने चटपटे यो हाल्ने। मैले साधारण बनाउँदैछु, सिम्पल, अरू केही नहालिकन। ला चुइयो चुइयो, यो हालेँ मैले। अनि यो तेल अलिकति हालिदिन्छु। तेल पनि हालिसकेँ। अब निमक हाल्छु, नुन अलिकति नुन हाल्छु, हाल्छु। यसको झोलै काफी छ होला। चटपटे, सादा चिया अनि चटपटे खाँदैछु म। मिठो लाग्यो लागेन? कान्छाले नि खाइसक्यो, रासले नि। अब नेक्स्टचोटि।
आजको मुकबाङ भिडियो चाहिँ यति नै। नेक्स्ट टाइम नेक्स्ट मुकबाङ लिएर आउनेछु।